आजको एनालाइसिस सेगमेन्टमा नेप्से करिब 32 अङ्कले घटेको छ, 2655.94मा आएको छ। टर्नओभर 7.43 अर्बको आएको छ। भोल्युम 1.59 करोड किता आएको छ। बढ्नेमा एसजिआइपी रहेको छ, क्रेस्ट माइक्रोलाइफ अनि एनएमआइसी, त्यसै गरी राधी रहेको छ अनि एचइआइपी, हिमालयन एभरेस्ट अनि C30MF, टिभिसिएल अनि एलयुके, त्यसै गरी बिएनएल अनि PMLI, KBL DH090, MHNL, KSY, NIBSF2 अनि NBF3 अनि JSLBB अनि NICBF अनि त्यसै गरी H020 रहेको छ। टप लुजर्समा CORBL रहेको छ, मक्कर रहेको छ, SHPC रहेको छ, सिन्धु रहेको छ, SMHL रहेको छ, ULBSL रहेको छ, PPCL रहेको छ अनि PMHPL, नादेव अनि AHPC रहेको छ। टप टर्नओभरमा राधी 58 करोडको आएको छ, NRN अनि NGPL अनि त्यसै गरी SHPC, HIDCL अनि NRIC अनि त्यसै गरी NRIC पछि HRL, त्यसै गरी BHL अनि CHDC, त्यसै गरी निफ्टा रहेको छ। टप भोल्युममा पनि NGPL अनि HIDCL अनि राधी अनि BHL अनि SHPC, S NSCISF2, HADCLP अनि KBL, त्यसै गरी UPCL रहेको छ आजकोमा। अब म्युचुअल फन्डहरूबाट पनि हेरौँ सबै, अनि NMB 50 अनि NABLGF अनि NICGF2, KEF, NABLSTF अनि NBF2 अनि NSIF2, PRSF, MNFN अनि RMFN रहेको छ। C30MF, LUK अनि RFM2, NICSF, CMF2, GSY, KSY, NIBSSF2, NBF3 अनि NIC रहेको छ। अब त्यसै गरी टप टर्नओभरमा NSISF2 अनि SIGS3, SIGS2, RMF1, PRSF, PSF, NICSF, CMF1 रहेको छ। एलसिएफ अनि NICSF2 BF रहेको छ। अनि म्यानुफ्याक्चरिङबाट BNL अनि सर्वोत्तम अनि UNL रहेको छ। लुजर्समा GCIL, सोना अनि शिवम अनि HDL रहेको छ। त्यसै गरी सर्वोत्तम, शिवम, HDL, सोना, GCIL, BNT अनि UNL अनि त्यसै गरी BNL सबै टर्नओभरमै छ। BNLमा 20 किता, UNLमा 30 किता, BNTमा 163 किता, GCILमा 27 किता, सोनामा 42,000 किता, सर्वोत्तम 1 लाख किता, शिवममा 1,61,000 किता आएको छ। अनि ट्रेडिङबाट STC आएको छ, BBC दुवै छन्। अनि STCमा 60 लाखको टर्नओभर, BBCमा 38 लाखको। लाइफ इन्सुरेन्समा क्रेस्टको आएको छ, PMLI रहेको छ। LICL, RNLI अनि GMLI अनि LICN। ल LICN एकदमै RSI एकदमै लो जोनमा आएको छ कि जस्तो लाग्यो मलाई, 29 आएको रहेछ अब। अनि SJLIC, ILI अनि NLIC, CSRLI यो धेरै बढेर पनि काम छैन, HLI, NLICL। अनि नन लाइफबाट हेर्छ भने NMIC रहेको छ। माइक्रो फाइनेन्स, अब सबै सेक्टरहरूलाई अब यो टेक्निकल्ली हेरेर भन्दा पनि अलि कमन सेन्स लगाएर ट्रेडिङ र इन्भेस्टमेन्ट दुवै गऱ्यो भने सबैजनालाई राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हजुरहरूलाई के लाग्छ कमेन्ट गर्नु होला। अनि यस पछाडि म अर्को एनालाइसिस गर्छु। आज चाहिँ लगभग लगभग किन छोड्ने भनेर एनालाइसिस गरेर राखेको हो है। त्यही नै हो आजको लागि, यति नै। हस्त, धन्यवाद।